प्रभावकारी सेवा र विकासको लागि यो अति नै आवश्यक विधेयक हो। तर हामीले यो 12 वर्षभन्दा बढी बिताइसक्यौँ, यो एउटा लज्जास्पद जस्तो पनि छ। तर त्यसले हामीलाई नयाँ नयाँ अनुभवहरू थप दिइराखेको छ भन्ने नै लाग्छ। यो कालो सूचीमा नेपाल परेको छ युरोपियन युनियनको, यसलाई प्रत्यक्ष प्रभाव पार्ने चाहिँ फेरि नेपाल वायुसेवालाई मात्रै हो, अरूसँग त जहाज छैन, अरू विदेशी जहाजलाई त रोकेको पनि छैन। नेपाल ध्वजावाहकलाई मात्रै रोकेको, हिमालयनसँग त्यो जहाज छैन। भनेपछि यति ठुलो यसले क्षति गरिराखेको छ। अर्कोतिर नेपाल चाहिँ कामै नगर्ने देश हो भन्ने अन्तर्राष्ट्रिय सन्देश भइराखेको छ। अब हिजो पनि यहाँ छलफल भयो, दुवै प्रणाली संसारमा चलेको छ र प्रभावकारी पनि छ, तर नेपालको सापेक्षतामा चाहिँ यो प्रणाली एक ढङ्गले विफल नै भयो। र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हाम्रा जिम्मेवार राष्ट्रपतिलेसम्म पनि, प्रधानमन्त्रीको कुरै छोडिदिउँ, राष्ट्रपतिलेसम्मले पनि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा यो प्रतिबद्धता गरेको छ। र अब हामीले कहिलेसम्म यस्तो प्रतिबद्धता गर्ने र प्रतिबद्धताबाट तपाईँको चाहिँ भाग्ने? र तर अघि हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै हतार गर्ने नाममा त्रुटिपूर्ण बनाउनु पनि भएको छैन, तर जरुरी छ। र यसलाई एउटा क्यालेन्डर नै बनाएर अब यो बर्खामा सायद सबै गइँदैन पनि होला नि त, निर्वाचन क्षेत्र यतै रहन्छ होला, बाढी पहिरो आदि इत्यादिले। त्यसो भएको हुनाले यसलाई यही तपाईँको चाहिँ यो बर्सातको सिजनमा क्यालेन्डर बनाएर छिटोभन्दा छिटो लाने नै गरी हामीले सोच्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।